यो त दिल खोलेर भन्छु, हामी राजाको लागि मार्न म भन्दिनँ, मर्न चाहिँ तयार छौँ। म चाहिँ है अझै हुन्छ, अझै हुन पर्छ भन्छु क्या म त।
के हुन्छ अब?
अब के के हुन्छ हुन्छ हजुरहरूले अपडेट पाइराख्नुहुन्छ। हाम्रो देश कुहिएर सडेर गइसक्यो, अब अभिभावक चाहिन्छ हामीलाई। हाम्रो देश जोगाउन एउटा लिडर नभइकन हुन्न जसले देशलाई अगाडि बढाओस्, जसले जनतालाई आफ्ना सन्तान जस्तो माया गरेर मेरो देश हो भनेर जोगाओस् के। नेपाल रहन पर्यो के।
नमस्कार,
नमस्ते, मेरो प्रजुना श्रेष्ठ सिल्वा, म बुटवलबाट।
शुभ नाम, कहाँबाट आउनु? है, यही आन्दोलनकै लागि आउनु भएको हो?
हजुर हजुर, आन्दोलनकै लागि हो।
आज हामी बालुवाटारमा छौँ होइन? तपाईँहरू बालुवाटार चाहिँ के बालुवाटार घेराउ गरेर आउनु भएको हो कि के गर्नु?
हामी चाहिँ हाम्रो देशको अभिभावकलाई छिटोभन्दा छिटो सत्तामा ल्याउनको लागि आएको हो।
जस्तो राजा फर्किनुपर्छ भनेर चाहिँ किन चाहियो तपाईँलाई? चाहिँ राजा किन चाहियो?
यो देशलाई नेताहरू सबैले कुहाइसके के, हामीलाई यति गराइसके कि अब हाम्रो सरकार यहाँ पधार्नु भएन भने यो देश कुहेर यो देशको अस्तित्व नै रहन्न के, नेपाल भन्ने शब्द हराएर जान्छ के। त्यो भएको भएर हामीलाई हाम्रो अभिभावक चाहियो, जसरी पनि हामीले ल्याउँछौँ पनि,
राजा कहिलेसम्म फर्काउनु होला?
एकदम छिटोभन्दा छिटो। हजुरहरूले हामीलाई चाहिँ एकदम ताली बजाउने दिन आउँछ छिट्टै, र सरकारलाई चाहिँ सत्तामा ल्याउनु भयो भनेर है।
जनताहरू यो गणतन्त्रदेखि किन चाहिँ वाक्क दिक्क भयो होला जस्तो लाग्छ?
देख्नु भएन हजुरहरूले कस्तो बनाइसके, सबै रोजगारको लागि विदेश जान पर्यो, शिक्षा क्षेत्र त्यस्तै छ, स्वास्थ्य क्षेत्र त्यस्तै छ, महँगी हेर्नु के। यो मैले हजुरहरूले मलाई क्वेसन गर्नै पर्दैन के, सबैले बच्चा बच्चाले देख्नु भएको छ कि कस्तो भइसक्यो देश भनेर के, खत्तमै पारिसके के, पुरै धमिरा लाएर अब भ्वास्स हुन मात्र बाँकी छ के। हो त्यस्तो अवस्थामा छ त, अनि कसरी के भन्ने क्वेसनै छैन के। मलाई
जस्तो राजाको आवश्यकता चाहिँ किन पर्यो त?
राजाको आवश्यकता हामीलाई मैले अघि नै भनिसकेँ, हाम्रो देशलाई एउटा अभिभावकको खाँचो छ। जस्तो एउटा घरमा हामीलाई ड्याडी मम्मीले बुवा आमाले कसरी गाइड गर्नुहुन्छ होइन, यो देशलाई बचाउनको लागि बिरामी भइसक्यो नि त, अब हस्पिटल लान पनि त हामीलाई गार्जेन चाहियो नि। त्यस्तै यो देशलाई जोगाउनको लागि हामीलाई हाम्रो देशको गार्जेन चाहियो। अब यत्रो यत्रो कति सालदेखि हाम्रो सरकारहरूले देश चलाइराख्नु भएको थियो होइन, राजा सरकारहरूले कति राम्रो थियो के पहिलाको, हामीले अहिले पनि हेर्न सक्छौँ के कस्तो त्यो भिडियोहरू आउँछ पुरानो होइन, कस्तो एउटा संस्कृति परम्परा कस्तो थियो। अहिले हेर्नु न, कहाँदेखि देश त पुरा के सबै विदेश। अहिले तपाईँले टिकटक खोल्नु, फेसबुक खोल्नु, सबै विदेश गएको बाहेक केही देख्न पाइन्न। पाइन्छ त अरू केही? 11 12 पढ्ने बित्तिकै हाम्रो बच्चाले के गर्ने भनेर हामीलाई पिर लाग्न थालिसक्यो के।
जस्तो कतिपयले चाहिँ भनिरहेछन् कि यो यति धेरै युवाहरूको उपस्थित हुनुमा होइन, सरकारले एकजना व्यक्ति बालेन शाह जस्तो रवि लामिछानेप्रति खेदो गरेकाले पनि असन्तुष्टि भएर आएका है भनेर कतिले भनिरहेछन्, के भन्नुहुन्छ? यो पनि एउटा कारण हो।
त्यस्तो त्यो मलाई अब थाहा छैन होइन, को कति के कस्तो हिसाबले आउनुभएको छ। म चाहिँ एकदम निष्पक्ष, अब चाहिँ हाम्रो देश कुहिएर सडेर गइसक्यो, अब अभिभावक चाहिन्छ हामीलाई। हाम्रो देश जोगाउन एउटा लिडर नभइकन हुन्न जसले देशलाई अगाडि बढाओस्, जसले जनतालाई आफ्ना सन्तान जस्तो माया गरेर मेरो देश हो भनेर जोगाओस् के। नेपाल रहन पर्यो के, अब नेपाल यस्तै हो भने रहन्न के। नेपाल भन्ने शब्द नहराउनको लागि हामीलाई राजा चाहिन्छ, चाहिन्छ एनी how
अब युवाहरू सडकमा आइसकेको हो राजा ल्याउन, होइन?
एकदम। अब यत्रो मास देख्नु भएन हजुरले, कति हेर्नु त मास, यो लेभलको मास त हजुरहरूले एक्सपेक्टेसन पनि गर्नुभएको थिएन होला। हिजोभन्दा आज, आजभन्दा भोलि बढ्दो छ नि त एकदमै एकदम। अब चाहिँ केही हुन्छ।
अब चाहिँ के हो, वार र पारको लडाइँमै हो यो?
हजुर के भन्नुभयो?
वार र पारको लडाइँमै हो?
अब चाहिँ यो अहिले शान्तिपूर्ण तरिकाले भएको छ, अब केही भएन भने अझै हुन्छ के, अझै हुन्छ, अझै हुन पर्छ भन्छु क्या म त।
के हुन्छ अब?
अब के के हुन्छ हुन्छ हजुरहरूले अपडेट पाइराख्नुहुन्छ
भनेपछि अब अर्को किसिमको आन्दोलनको मोरालिटी नै फेरिन सक्छ।
अवश्य। अब हुन्छ, अब किनभने आज अलिकति शान्तिपूर्ण, भोलि शान्तिपूर्ण, हाम्रो त एकदम एकदम मजाले नै शान्तिपूर्ण नै गर्ने हो सोच चाहिँ होइन, तर पनि अझै पनि केही वार्तामा आएन भने त केही त अगाडि बढ्नु पर्यो नि
राजा ल्याउनको लागि मर्न मार्न पनि तयार तपाईँ
एकदम। ल यो त दिल खोलेर भन्छु, हामी राजाको लागि मार्न म भन्दिनँ, मर्न चाहिँ तयार छौँ। म चाहिँ है सबैको मैले एकदम यो पोइन्ट अफ भ्यू चाहिँ म भन्न सक्दिनँ, तर मेरो लागि म मार्नसम्म त म भन्दिनँ, किनभने मेरो त्यो लेभलको त्यो क्यापासिटी छैन, तर म चाहिँ राजाको लागि मर्न तयार छु।
होइन? राजाको लागि किन ज्यान दिन तयार तपाईँ?
अब यस्तो के, हामी होइन भोलि त मर्ने नै हो, हो कि नै? मर्ने नै हो नि त। तर अब त्योभन्दा बरु केही त देशको लागि, मेरो सन्तानको लागि, भावी सन्तानको लागि भए पनि बरु आफ्नो ज्यान मारेरै भए पनि राजालाई चाहिँ सत्तामा चाहिँ राखौँ भन्ने एउटा उद्देश्य हो।
हस्, धन्यवाद, धन्यवाद।
हस्।
यो आन्दोलन त्यो परिवर्तनको कुरा गर्दै हुनुहुन्थ्यो क्या तपाईँले, त्यो परिवर्तन कसरी परिवर्तन हुन्छ, यो आन्दोलन कसरी सफल हुन्छ भन्ने
छन्, घोषणा गरिएका छन्। यति धेरै, यति सानो ठाउँमा यति धेरै सभ्यता र सम्पदाको
हजुर, सम्पूर्णमा नमस्ते।
घोषणा अहिलेसम्म कोही भएको छैन।
म रञ्जिता श्रेष्ठ, नेवा एकता नागरिक समाजको महासचिव पनि रहेको छु।
त्यसैले यो एउटा सभ्यता र सम्पदाको ठाउँ हो, शान्तिपूर्ण ठाउँ हो र त्यही कारणले हामीले हाम्रा मागहरू राख्नको लागि शान्तिपूर्ण तरिकाले दबाबको लागि यहाँ आएका छौँ हामीहरूले।
र परिवर्तनको कुरा जुन हजुरले गर्नुभयो, हेर्नुहोस् यो एकदमै सम्भव छ होइन। हेर्नुहोस्, फर्स्टमा त म के भन्न चाहन्छु भने जनता जनार्दन हेर्नुहुन्छ, हेर्नुहोस् होइन, जनताले अहिले यो 17 वर्षको अवधिमा यो नेपाली भ्रष्टतन्त्रले हामीलाई के दियो त होइन? आखिर जनताहरू त खुसी छैन नि। हामी जस्ता लाखौँ युवाहरू विदेशिनु परेको छ होइन।
यसलाई तपाईँले कमजोरी नठान्नुहोस्।
यो अवस्था जनताले एकदमै राम्रोसँग बुझिसक्नु भएको छ।
प्रधानमन्त्रीजी,
त्यो कारणले गर्दा पनि परिवर्तन त हेर्नु जनताबाटै हुन्छ र जनताद्वारा यो सडक सङ्घर्षबाटै हुन्छ र त्यो एकदमै।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी,
र मैले भन्न चाहे अहिले त नेवार समुदाय पनि जागेको छ कि
हामी यहाँ आएको तपाईँको ढोकामा यहाँ बालुवाटारमा यो नेपालको प्रधानमन्त्री बस्ने ठाउँमा आएको के भने त्यसले नेपाली जनताको आवाजलाई सुन्छ तरिकाले
काठमाडौँमा कुनै पनि आन्दोलन सफल पार्नको लागि राजधानीवासीहरू खास गरेर त्यो नेवार समुदायहरू नउठेसम्म चाहिँ त्यो कुनै
भनेको थिएँ भने अब यो देश बचाउन यहाँको कला धर्म संस्कृति मात्र होइन, यो देशलाई बचाउन चाहिँ अब यहाँको नेवार समुदाय पनि एकदमै जाग्नुपर्छ भनेर भनेको छु।
आएका छौँ। र हामी तपाईँलाई यो भन्न चाहन्छौँ कि यो संविधानमा तुरन्त परिवर्तन गरेर संविधानभित्रको राज संस्था नेपालमा राख्नको लागि पहल कदमी गर्ने नेतृत्व दिनु।
र किनभने अहिले त सबैभन्दा बेसी सङ्कट भनेको त नेवार समुदायलाई छ क्या वास्तवमा। किनभने उनीहरूको कला धर्म संस्कृति कसरी विस्थापित भइरहेको छ त्यो पनि अहिले नेवार समुदायले धेरै बुझिसक्नु भएको छ।
तपाईँ तयार हुनुहुन्छ? गर्नुहोस्, किनभने जनताको माग हो यो, जनताले खोजेको कुरा हो यो।
आज पनि हजुरले हेर्नुहुन्छ भने पहिले भन्दाखेरि अहिले नेवार समुदाय सचेत भएर यो सडक सङ्घर्षमा आउने क्रम एकदमै बाँकी एकदमै धेरै नै आइराख्नु भएको छ।
तपाईँहरूले यो देशलाई एक किसिमले लम्पसारबाजी नेताहरूको देशको रूपमा खडा गरिसक्नु भएको छ।
हो, अलिकति अझै नेवार समुदायलाई यो जुन नेतृत्व तहको मैले जुन अहिले कुरा गरेँ त्यसमा चाहिँ अलिकति विश्वास छैन।
तपाईँहरूले यो देशलाई संसारको सबभन्दा भ्रष्ट राष्ट्रको रूपमा लगिराख्नु भएको छ।
तर हामी के भन्छौँ भने हामी यो नेतृत्व तहभन्दा पनि हामी यहाँको एजेन्डा हेरौँ न होइन, जुन एजेन्डा छ त्यो एजेन्डालाई चाहिँ अब हामीले त्यो एजेन्डालाई फलो गरेर हामी नेवार समुदायले नै नेतृत्व लिएर अघि बढ्नुपर्छ भन्न चाहन्छु।
तपाईँहरूले यो देशलाई आजका अनेकौं कुराहरू सुन्नुहोस्। तपाईँहरू कति ठाउँमा भ्रष्टाचार भएको छ, कति ठाउँमा गोलमाल भएको छ,
यो कुनै माथिल्लो लेभलको नेताको फेस हेरेर होइन, अब हामी नेवार जनता नै सडकमा उत्रिने र हाम्रै नेतृत्वमा चाहिँ हामी यो गर्न चाहन्छौँ भन्न चाहन्छु।
मानिस निराश भएर बाहिर जाँदैछन्। 12 10+2
र यो
भनेको त्यो
पढेपछि अधिकांश युवाहरू कहाँ जाँदैछन् त?
जुन जनआन्दोलन छ नि, यो जनआन्दोलन भनेको हामी कसैको अन्डरमा आएको होइन, यो जनताको आन्दोलन हो कि, र यहाँको आन्दोलनको नेतृत्व नेवार समुदायले नै लिनुपर्छ भन्न चाहन्छु।
गल्फ कन्ट्री जाँदैछन्, किनभने बाध्यताले गर्दाखेरि हो, त्यो खुसीले होइन।
नेवार समूह अहिले पनि त्यो पर्ख र हेरको अवस्थामा हो।
नेपालको अवस्था दयनीय हुँदै गएको छ। यो आजको विश्वमा नेपाललाई जोगाएर राख्ने हो भने संविधानभित्रको राज संस्था, नेपालको स्थायित्व र नेपालको प्रजातन्त्रको लागि आवश्यक छ।
त्यो पनि हो, किनभने मैले अघि हजुरलाई भने जस्तो नेतृत्व तहमा अलिक विश्वास नभएको हो, तर अहिले धेरै मान्छेमा अहिले यो हुन्छ नि अलिकति सचेत भइसक्यो। किनभने हामी जस्तो युवाहरू पनि अहिले सडकमा आइरहेका छौँ क्या, र हामीले के भन्दैछौँ भने अब सम्पूर्ण नेवार समुदाय नै जाग्नुपर्छ, उठ्नुपर्छ भनेर हामी गल्ली गल्लीमा काठमाडौँ, भक्तपुर, ललितपुर हरेक ठाउँको गल्ली गल्लीमा गएर सचेतना गर्ने काम गरिरहेका छौँ हाम्रो यो जुन नेवार एकता नागरिक समाजले।
त्यसकारण हामी प्रधानमन्त्रीजीलाई तपाईँको बालुवाटारमा आएर भनेका छौँ, शान्तिपूर्ण तरिकाले भनेका छौँ, संविधान संशोधन गरेर यी कुराहरू राख्नुहोस्। नराख्ने हो भने के गर्ने ल भन्नुहोस्।
त्यो कारणले गर्दाखेरि अलिकति टाइम लाग्ला तर ढिलो हुन्छ तर राम्रो हुन्छ भन्न चाहन्छु। अझ अहिलेसम्म जति पनि आउनु भएको छ त्यसलाई हामीले अझ बढाउने क्रम चाहिँ हाम्रो जारी छ।
नराख्ने हो भने त्यसको विकल्पमा जनता जान नपरोस्, शान्तिपूर्ण आन्दोलनको विकल्पमा जनता जान
जस्तो अहिले यहाँहरू बालुवाटारमा हुनुहुन्छ नि त होइन,
हजुर
नपरोस्। हामी जान चाहँदैनौँ।
बालुवाटारमा आउनु भएको छ नि त होइन, यो बालुवाटारसम्म
हजुर हजुर,
जाने कि नजाने के गर्ने भन्ने कुरा प्रधानमन्त्रीजी
आउनुको उद्देश्य चाहिँ के हो?
यस्तो हो, यो उद्देश्य के हो भने अब हेर्नुहोस् हामी यो देशमा हामी जस्ता लाखौँ युवाहरू विदेशिनु परिसकेको छ।
ओलीजी तपाईँको हातमा छ, तपाईँको हातमा छ, विचार गर्नुहोस्।
अब यो देशमा बस्ने स्थिति पनि छैन होइन, हामीसँग के अप्सनै छैन क्या, किनभने 17 वर्ष त यिनीहरूलाई हामीले विश्वास गरे हो नि त, तर यिनीहरूले के गरे त यो देशको लागि होइन?
आज यो यहाँको तपाईँको घरको जाने ढोकामा हामी यही भनेर आएका छौँ कि यो देशमा अब संविधानभित्रको राज संस्थाको आवश्यकता भइसकेको छ।
त्यो कारणले गर्दा अब यो देशलाई बचाएन भने हामी आफै नागरिकहरू विस्थापित हुनु अवस्था भएको हुनाले चाहिँ अब यो देश बचाउनलाई होइन, यो यहाँ चाहिँ अब राज संस्था पुनर्स्थापना गर्नको लागि हाम्रो हिन्दू अधिराज्य कायम गर्नको लागि चाहिँ हामी सबैजना यो देश बचाउनको लागि हामी र यो देश यो भूमिमा रहनको लागि चाहिँ हामी यहाँ छौँ।
यसलाई चाँडो संविधानमा लिएर आउनुहोस्, जनताको आकांक्षालाई हेर्नुहोस्। तर अहम राखेर भोलि केही लागेन भने गोली हानेर चैतको 15 गते जसरी तपाईँहरूले दुईजना
जस्तो अहिलेको आन्दोलन हेर्ने भने निकै संयमित तरिकाको देखिन्छ होइन, जसरी तिनकुनेमा भएको थियो नि,
हजुर
मान्छेहरूको, दुईजना युवाहरूको हत्या गर्नुभयो, त्यस्तै खालले
योभन्दा संयमित तिनकुने पछि अलिक संयमित हुनुभएको कि के हो?
हजुर, तिनकुनेको बारेमा त अब हेर्नुहोस्, म त्यहाँको प्रत्यक्षदर्शी पनि थिएँ होइन, म गएको पनि थिएँ।
जनतालाई तर्साएर धम्काएर हामी शासन गर्छौँ भन्ने तपाईँहरूको दृष्टिकोण छ भने त्यो अब पुर्याउनेवाला छैन, हामी पुर्याउनेवाला छैनौँ, त्यसैले समय छँदै
हामी जनताहरू त एकदमै शान्तिपूर्ण हिसाबले आन्दोलन गरिरहेका थियौँ नि त, तर त्यो जनतालाई भड्काउने काम होइन, शान्तिपूर्ण आन्दोलन भइरहेको बेलामा अश्रु ग्यास एकदमै घरको छरछटबाट फाल्ने काम, त्यसलाई बिथोल्ने काम चाहिँ सरकारको तहबाटै भएको थियो।
प्रधानमन्त्रीज्यू, आज म यो ठाउँबाट
आज हेर्नु न खोइ कस्तै राष्ट्रवादीहरू भनेको, राष्ट्रवादीको आन्दोलन भनेको एकदमै शान्तिपूर्ण हुन्छ हेर्नुहोस्, त्यो बिथोल्ने काम भएको भएर चाहिँ त्यो सरकारको तर्फबाटै भएको हो।
तपाईँलाई यो ठाउँबाट म अनुरोध गर्न चाहन्छु, जनताको आवाज भन्न चाहन्छु कि संविधान संशोधन त तपाईँले गर्छु भन्नुभएको थियो, एक वर्ष पनि गर्नुभएको छैन।
जस्तो आज बालुवाटार आउनु भएको छ होइन, के अब राजावादीहरूले बालुवाटार पनि कब्जा गर्न खोजेको हो भन्ने धेरै प्रश्नहरू पनि आएछन् कि के हो त?
हजुर, म त हजुरलाई एउटा कुरा के सच्याउन चाहन्छु भने हामी राजावादी नभन्नु होला, हामी राष्ट्रवादी हो कि होइन।
अब समय आएको छ संविधानमा संविधानभित्रको राज संस्था, सर्वधर्म समभाव, हिन्दू राष्ट्र र
किनभने अझ हामी अहिले चाहिँ कस्तो छ भने नि, हामी राजावादीहरू मात्र होइन, सम्पूर्ण पार्टीमा आबद्ध हुनुभएको महानुभावहरू जो चाहिँ अब पार्टीबाट वाक्क भएर दिक्क भएर चाहिँ अब यो राष्ट्रवादी आन्दोलनमा साथ दिन आउनुभएको छ।
जसले जो सुकै त्यो मन्त्री होस्, प्रधानमन्त्री होस्, जो सत्तामा बसेका छन् ती सबैको न्याय।
त्यो कारणले गर्दा सम्पूर्णको आन्दोलन हामी सफल पार्न आएका छौँ। हस्।
स्थापना नगर्दासम्म हामीहरू निरन्तर रूपमा चाहिँ हामी चाहिँ सङ्घर्षमा।
बालुवाटार त आइपुग्नु भयो।
बालुवाटार होइन, यो त हाम्रो शान्तिपूर्ण आन्दोलन हो। हामी घर घरमा पनि भोलि चाहिँ अवस्था यिनीहरूले सिर्जना गरे भने दलाल भ्रष्टहरूलाई हामी चाहिँ खेद्नको लागि चाहिँ त्यो पनि हामी गर्न सक्छौँ, तर हाम्रो चाहना त्यो होइन।
प्रहरीले दमन गरेको छ,
प्रहरीले दमन गरेको छैन, तर बाटामा बस्नु पनि एक किसिमको दमन नै हो यो।
अनि बाटामा नबसेर कहाँ बस्छ प्रहरी?
होइन, उहाँहरूको लागि त आफ्नो ठाउँ छ नि त, उहाँहरूलाई दिएको ठाउँ छ नि त।
घरमा बस्छ?
बाटा बाटामा होइन नि त, यसरी चाहिँ ब्यारियर राखेर चाहिँ यसरी चाहिँ रोक्ने होइन त।
शान्ति सुरक्षाको दायित्व तपाईँको पनि हो।
शान्ति, हामी शान्ति सुरक्षामै छौँ नि त, हामी शान्तिपूर्ण रूपमा आन्दोलन गरिराखेका छौँ। हामीले कसलाई पनि चाहिँ धक्कामुक्का गरेका छैनौँ होइन। अहिलेसम्म हामी शान्तिपूर्ण तरिकाले छौँ। उहाँहरूलाई चाहिँ।